आज मैले लिएर आएको छु शिवजीले पार्वतीको परीक्षा लिएको घटना सम्बन्धी आधारित शिव पुराणबाट साभार गरिएको कथा। एक दिन शिवजीले महर्षिहरूलाई बोलाउनु भएछ र महर्षिहरू शिवजी भएको ठाउँमा उपस्थित भएछन्। शिवजीले भन्नुभएछ, महर्षिहरू हो, तिमीहरू गौरी शिखरमा पार्वती छन्, त्यो पार्वती भएको ठाउँमा जाऊ। उनीले मलाई गौरी शङ्कर पर्वतमा पतिको रूपमा पाउनका लागि ठुलो तपस्या गरिरहेकी छिन्। तिनको माप्रति रहेको भक्तिको परीक्षा लिएर त्यो समाचार मलाई बताऊ। तब महर्षि तत्कालै गौरी शङ्कर शिखरमा पार्वती भएको ठाउँमा पुगे र पार्वतीलाई भक्तिपूर्वक प्रणाम गरेर सोध्न लागे, हे देवी पार्वती, तपाईँ बडो कठोर तपस्या गरिरहनु भएको छ, यस तपस्या गर्नको कारण के हो भनेर महर्षिहरूले पार्वतीलाई सोध्छन्। त्यस्तो प्रश्न सुनेर पार्वतीले भन्नुभयो, हे ऋषि श्रेष्ठहरू हो, म त नारदजीको आज्ञाले भगवान शङ्करजीलाई पति परमेश्वरको रूपमा पाउनको लागि यस्तो कठिन तपस्या गरिरहेकी छु। शङ्कर नै मेरा देवता हुनुहुन्छ, उहाँले नै मेरा कामनाहरू अथवा मेरा इच्छाहरू अवश्य नै पुरा गरिदिनुहुनेछ। पार्वतीको यस्तो कथन सुनेपछि हाँस्दै महर्षिहरू भन्न लागे, हे पार्वती, तपाईलाई कपटी नारद मिल्नुभएछ। उनको चरित्रलाई तपाई जस्ता निष्कपट कुमारीहरू के जान्न सक्नुहुन्थ्यो? उनले त अनेकौं घर चौपट पारिदिएका छन्, धेरैलाई आफ्नो छुल्याइले आत्महत्या समेत गराएका छन्। दक्षका 10,000 छोराहरूलाई जो नारायण सरोवरमा पिताको आज्ञाले तपस्या गर्न गएका थिए, उनलाई बहकाइदिएर फेरि तिनीहरू फर्केर कहिल्यै नआउने बनाइदिएका छन्। विद्याधर चन्द्रकेतुको घर जाम नै हुन दिएनन्। तपाईले त्यस्ता छुल्याहाको लहै लहैमा लागेर महानिर्लज्ज। उनले त दक्ष प्रजापतिकी कन्या सतीदेवीलाई पत्नीको रूपमा पाएर पनि के सुख दिएर? आफै त महादेव उत्ताना टाङ, के देलान् अर्कालाई वरदान भन्ने त उखानै छ। जोरी पारीका सामु उनी लाज मर्नु भएर सधैँ जङ्गलतिरै डुलिरहन्थिन्। तिनै पनि पिता दक्षले यज्ञ गरिरहेको अग्निकुण्डलमा हाम फालेर प्राण त्याग्न बाध्य भएकी थिइन्। त्यो फुस्रो स्त्रीसँग सधैँ अलग रहनेवालाले तपाईलाई के सुख देला र? अब तपाईँ त्यस्तालाई पाउने हट छोडेर सुरुक्क आफ्ना घरतिर जानुहोस्। महर्षिहरूको त्यस्तो कुरा सुनेर मुस्कुराउँदै पार्वतीले भन्नुभयो, तपाईहरूले जो भनिरहनु भएको छ त्यो कुरा साँचो होइन, यो सब तपाईहरूले गरेको कुरा झुट्टा हो। मा पर्वतराजकी छोरी हुनाले कठिन तपस्याबाट घटबढाउँदिन। नारदजीले त मेरो परम कल्याण गर्नुभएको छ, जो कहिले पनि शिवजीलाई पाउन सक्दैनन्। मैले शिवको परम तत्त्वलाई जानिदिएकी छु। हे ऋषि हो, यदि शिवका साथ मेरो बिहे भएन भने पनि के चिन्ता लिनु छ र? म कुमारी रहि नै रहनेछु, उहाँको भजन ध्यान चिन्तन गरिरहनेछु। संसारका सबै चिज सबै पदार्थहरूले आफ्नो धर्म छोडुन्, जस्तै सूर्य बिहान उदाउन छोडोस् अथवा सूर्य पश्चिममा उदाएर पूर्वमा अस्ताओस्, चन्द्रमाले आफ्नो कला फेरोस्, सूर्यले आफ्नो ऋतु परिवर्तन गर्न छोडोस्, मेरो प्रतिज्ञा दृढ छ, अटल रहनेछ। यति भनेर पार्वतीजी चुप लाग्नुभयो। पार्वतीको त्यस्तो दृढ सङ्कल्प देखेर महर्षिले उहाँलाई शुभ आशीर्वाद दिएर भगवान शिव भएको ठाउँमा गए। महर्षिले गएर सारा वृत्तान्त शिवजीलाई सुनाउन लागे। सुनाइसकेपछि स्वयं शिवजी नै दण्डीको रूप धारण गरेर पार्वतीले ध्यान गरिरहेको ठाउँमा पुग्नुभयो। उहाँ पुगेपछि पार्वतीले शिवको सत्कार गर्नुभयो। तब दण्डी ब्राह्मणले सोधे, हे युवती, तिमी पतिविहीन भएर एक्लै यो तपस्या किन गरिरहेकी छौ? तिमी कसकी छोरी हौ? यस्तो सुनेर पार्वतीले भन्नुभयो, हे ब्राह्मण, म हिमालय पर्वतकी पुत्री पार्वती हुँ। पूर्व जन्ममा म नै दक्षकी कन्या सतीदेवी थिएँ। पतिको घोर अपमानको कारणले नै त्यतिखेर मैले आफ्नो प्राण त्याग गरिदिएकी थिएँ। यतिखेर मेरा प्राणनाथ कामदेवलाई जलाएर कतै जानुभएको छ।
तपस्याद्वारा मेरो मनोरथ पूर्ण भइरहेको छैन, यसकारण यस जन्ममा पनि म अग्निमा जलेर मर्न चाहन्छु। यति भनेर पार्वती दण्डीकै सामु अग्निमा प्रवेश गर्न लाग्नुभयो, किन्तु आगो चन्दन जस्तो चिसो भइदियो। पार्वतीलाई जलाउन असमर्थ भयो। म यो कथाको पूर्ण रूप भोलि फेरि लिएर आउनेछु। अहिलेलाई म बिदा हुन्छु। पुष्पाञ्जली युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।